सुन।
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
ल्हासामा।
अलि यता उता हेर, उता हेर न।
वर्षा राउत होइन होला, डुप्लिकेट हो। वर्षा राउत हो। छक्का पन्जा खेला तपाईँले हो।
सम्पदा हो। सम्पदाले त्यति राम्रो मेकअप। मलाई वुमेन्स रुमबाट लुगा दिनुभयो।
मेकअप कहाँबाट?
मेकअप पनि दिने त।
उहाँहरूले नै मेकअप गरिदिनु भएको।
दिदी एकचोटि यता हेर्नु पर्यो। तर तपाईँ त कति राम्रो रहेछ, फिल्म खेल्नु न, यस्तो पानीपुरी बेचेर हुन्छ।
यही आउँछ फिल्म खेल्न आउन्न।
भाइरल बनाइदिउँ तपाईँलाई।
पानीपुरी वाली।
पानीपुरी वाली अनि के छ, फिल्म खेल्ने हो?
नै म त नखेल्ने।
कति प्लेट हो? एक प्लेट। उताको भइसक्यो। एक प्लेट लास्ट 60 रुपियाँ। एक प्लेट हो।
खान त दे. कति हो प्लेट?
यो भाइ खाने रे।
आन्टी, उयो भाइ खाने रे।
60 रुपियाँ टिकट।
सम्पदा।
60 रुपियाँ।
राम्री केटी देखाएको ल।
Thank you. फेरि।
हामी ढल्दिउँ यहाँ, अब कामै भएन नि हाम्रो यहाँ।
हामीलाई गाह्रो हुन्छ नि।
भाइले भन्नु त। ए, यता राख्ने।
डस्टबिन छ त्यहाँ।
जय नेपाल है। तपाईँको मुभी कहिले आउँदैछ? पर्सि। ल, पुष्पाञ्जली हल नजिकै छ, हामी छौँ यहाँ।
मजाले हस्, thank you. भयो।
आज बसन्तपुरमा पानीपुरी बेच्दै।
यो चाहिँ सोसल कजको लागि हो होइन, त्यही भएर वुमेन्स रुम रिलोडेडबाट तपाईँले सुन्नुभयो होला नाम।
अब हामी एसोसिएट हुन त पाउँदैनौँ, नामै सुनेर बसिरहेको छौँ। के को लागि हो खासमा यो कज चाहिँ आजको पानीपुरी?
हाम्रो यो पानीपुरी के को लागि हो भनिदिनु रे उहाँले।
के को लागि गर्दै हुनुहुन्छ च्यारिटी?
झापाको स्कुलमा तपाईँको झापामा?
मेरो होइन, मेरो इलाम हो।
ए झापा।
म चाहिँ दिदी झापाको। के भन्नु? बोल्नु।
कस्तो लागिरहेछ? मिठो नलाग्ने मिठो मात्रै। यो त आलु त सिद्धिनु भयो त।
यो आजैबाट हो दिदी, चाख्नु त कस्तो छ, आजैबाट हो। प्लिज हुन्छ।
एकजनालाई हातमा पानीपुरी दिनु पऱ्यो कि, एउटा फोटो हान्नु पऱ्यो कि बाबा।
एउटा जुन च्यारिटी सो गर्न लाग्नु भएको छ तपाईँहरूले एउटा राम्रो कजको लागि, I hope त्यो सफल होस् र मिलेसम्म हामी पनि जाउँ होला, जान मिल्छ होला त्यहाँ होइन। र तपाईँहरूले जति राम्रो काम गरिरहनु भएको छ हामी त्यति नै सपोर्ट गर्छौँ तपाईँहरूलाई, र हामीलाई पनि तपाईँहरूले नै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जेठ 3 गते उहाँले भनि नै हाल्नुभयो, अब जात्रा जात्रा रिलिज हुँदैछ, जात्रामा त्यति सपोर्ट गरिदिनु भएको थियो तपाईँहरूले। I hope यसमा पनि तपाईँहरूले त्यति नै सपोर्ट गर्नुहुन्छ होला। Thank you सबैजनालाई। अब जात्रा जात्रा जेठ 3 गते भेट्न पाऊँ। Thank you so much.
कति हो? चेन्ज छैन, 60 रुपिस हो।
पर्पज होला नि त।
जापानिज बोल्न आउने कोही छैन। जापानिज बोल्न आउँछ होइन, अस्ति भर्खर पढाइ होइन। थोरै पढेको नि त मैले। आधी आधी बोलेर नहुने होइन।
त्यति त हो। सरी। कति हो?
नानी हिरोइनले खुवाउने होइन, हिरोइनले दिने हो।
म मिलाएर दिन्छु।
40 रुपियाँमा हाफ प्लेट आउँछ दिदी।
ओ बल्ल पानीपुरी वाली।
कति प्लेट हो? कति प्लेट हो? एक प्लेट। कति हो?
हान छिटो।
पानीपुरी खान आउनुहोस्, पानीपुरी।
भयो।
पानीपुरी नखाइ फोटो खिच्नु दिँदैन, पछाडि गइ गई।
त्यो त म्यानेज गर्नु न तपाईँहरूले।
साँच्चै होला, भिडियो कसले बनाइदिनु पर्यो? ए आएको मोबाइल।
उहाँको हातको हो र?
अँ हो, उहाँकै हातको, सबै उहाँले बनाउनु दिदी।
उहाँको हातको हो र 60 रुपियाँ?
अँ हो त।
हजुर?
सबको क्यामेराले मेरो भिडियो होइन है।
दिदी, एक प्लेटमा कतिवटा आउँछ?
अगाडि ल ल ल ल अगाडि।
बिजनेस पनि गर्न सक्छौँ, संस्थालाई सस्टेन गर्नमा मात्रै क्या, मुनाफा वितरण गर्न मिल्यो। मुनाफा वितरण गर्न मिल्यो अनि प्लस अर्को मिल्यो भने तपाईँको भोलिको दिनमा
हामी
प्रमोसनमा यस्तो आइरहेको छ होइन। म पनि खाने।
भाइ पैसा 60 रुपियाँ दिने खाने।
भाइ होइन, मैले खुवाएको भाइ, मलाई खुवाउ त अब।
भनेको किन चाख्ने मात्रै हो?
छैन नि त।
क्यामेरा बेचाउन त त्यसो।
ल बेचिदिउँ। सबैले पानीपुरी खायो।
हेलो, हाम्रो अघिदेखिको साथीहरू आउनुहुन्छ, हाम्रो गेस्ट आउनुहुन्छ भने म त्यसरी भन्दै थिएँ। हाम्रो एकदम परिचित अनुहारहरू रविन्द्र दाई, प्रदीप दाई, वर्षा, मैले उहाँलाई
वर्षा दाई भनेर
वर्षा मात्रै भने लेक्सी म सबैलाई चाहिँ हाम्रो मन्थली मिटिङमा स्वागत गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। उहाँहरूको अहिले जुन आगामी अहिले गइरहेको जुन एउटा प्रोजेक्ट छ, जात्रा, जात्रै जात्रा, त्यसको लागि पनि अब हाम्रो तर्फबाट शुभकामना भन्न चाहन्छु। र अनि एउटा यस्तो के हुँदो रहेछ भने यसरी पाहुनाहरू बोलाएपछि एउटा औपचारिकता भन्ने हुँदो रहेछ। त्यसको लागि चाहिँ हाम्रो औपचारिक रूपमा चाहिँ स्वागत गर्नलाई हाम्रो अभिषेक राज थापालाई म अनुरोध गर्न चाहन्छु।
किन हाम्रै मान्छे।
अनि अर्को हाम्रो उमेश दाई, उमेश दाई, उमेश दाई, उमेश दाई।
ग्रुपभित्र इन्भल्भ नभए पनि तपाईँहरूको जुन खालको कामहरू भइरहेछ त्यसमा थाहा पाएसम्म, जानेसम्म, बुझेसम्म, भ्याएसम्म सहकार्य गर्ने कोसिस पहिल्यैदेखि गरिरहेछौँ हामीले। सबभन्दा सम्झिन लायक चाहिँ तराईको बाढीको बेलामा हामी एकदमै कन्टिन्यू सँगै बसेर धेरैवटा यहाँबाट सामान पठाउनुदेखि लिएर एकदमै तपाईँहरूले यहाँबाट टिमहरू गएर घर बनाउनुदेखि लिएर धेरै चिज यो आफ्नै ग्रुप हो यो मेरो एक खालले, म पनि भित्रै भए भएर रेगुलर पोस्टहरू त्यही भएर पनि नगर्दा पनि प्यासिभ भयो, गर्दा भने नि गर्ने कुरै यही छ, के कुरा गर्नु होइन। अनि त्यही पनि तपाईँहरूले आफैले हामीले गरेको कामहरूमा सपोर्ट गर्दै आउनु भएको छ। र अहिले पनि त्यही मौका छोपेर र एउटा अर्को एउटा प्रस्ताव पनि थियो मेरो, अब कसरी दारी ग्याङलाई चाहिँ अलिकति भने पनि सस्टेन बनाउने, किनभने काम गर्नलाई फेरि पैसाकै कुरा आइहाल्छ, पैसा कसरी त्यसलाई अलिकति भने पनि हामीहरूले रेगुलर इन्कमको केही स्रोत बनाउन पाए हुन्थ्यो भन्ने इच्छा थियो। त्यही क्रममा मैले जगदीशसँग सल्लाह गरेको छु, त्यो तपाईँहरूले सल्लाह गर्नुहोला टिममा। मैले ओपनली यो सबै डिटेल यहाँ भनिनँ। एउटा प्रस्ताव राखेको छु मैले, काठमाडौँ लगायत काठमाडौँ बाहिरका मेन मेन सिटीहरूमा केही तपाईँहरूको साथीबाट भोलिन्टियरली हाम्रो कामहरूमा इन्भल्भमेन्ट हुनाले अनि यस सेन्टरलाई चाहिँ हामी निश्चित रकमहरू दिने भनेको खालको एउटा प्रस्ताव छ। त्यो चाहिँ जहाँसम्म लाग्छ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँ धेरै टाइम कमिटमेन्ट पनि चाहिँदैन र मान्छेहरूले आफ्नो टाइम फुर्सद अनुसार आफ्नो टाइम दिएर अनि भोलिन्टियरली काठमाडौँ आउनु परेन, दारी ग्याङमा भोलिन्टियरली तपाईँले गरेको कन्ट्रिब्युटलाई रिकगनाइज पनि गरिदिन्छौँ र त्यो बाहेक पनि फेरि निश्चित रकमहरू पनि सेन्टरको एउटा कोषमा राखिदिने व्यवस्था गरेका छौँ। त्यसको लागि अब हेरौँ, यो पहिलो प्रोजेक्ट यो जात्रै जात्राबाट सुरु हुन्छ होला। हामी
ती अब सपनामा त हामीले छोडेका छैनौँ जेठ 3 भन्न भनेपछि तपाईँहरूमा त भन्न किन छोड्नु पऱ्यो र होइन? होइन, जेठ 3 गते त्यो फेरि भन्न पनि पर्दैन, तपाईँहरूलाई सबैलाई थाहा छ। जुन जात्रामा त्यति धेरै साथ सपोर्ट गर्नुभएको थियो, हामीले एउटा च्यारिटी सो पनि काठमाडौँमा पनि गरेका थियौँ, बाहिर पनि गरेका थियौँ र यसपालि पनि हुँदैछ होइन।
बन्दको दिन पऱ्यो कि बन्दै खुलाइदिएको
बन्दको दिन गरेका थियौँ हामीले, हलसल ढडाङ ढुडुङ खोलेर सटर फोडेर होइन अनेक गरेका थियौँ नि होइन।
बन्दै खोलाइदियो,
त्यो उसमा त्यही हो, अब मान्छे भएर जन्मेपछि अरू मान्छे हँसाउने काम गर्नुपर्छ भनेर भन्छ होइन। तपाईँहरूले पनि दुःखमा परेको, अप्ठ्यारोमा परेको मान्छेहरूलाई देशभरि नै आफ्नो सङ्गठनद्वारा चाहिँ हँसाउने, अलिकति अलिकति भए पनि मुस्कान ल्याउने काम गर्नुभएको छ। हामीले अब त्यसरी दौडेर गर्न नसके पनि फिल्मको मार्फत चाहिँ हँसाउन खोज्छौँ जहिले पनि। त्यो सधैँ टेन्सनमा बसिराख्ने मान्छेहरूलाई चाहिँ अलिकति भए पनि हँसाउन सकियोस्, उहाँहरूको पीडा 2 घन्टा भए पनि भुलाउन सकियोस् भन्ने कोसिसमै हामी रहिआएका छौँ। र त्यसै क्रममा अहिले हामीले जात्रै जात्रा भन्ने फिल्म ल्याएको छौँ। रविन्द्र सरले भने जस्तो अब यो सबैले आएर हेर्नुपर्छ भन्ने मलाई लाग्दैन, आएर हेरिदिनुहोस् भनेर दया माया यस्तो पनि गर्नु हुँदैन। कसैलाई चाहिँ अब यो कुरा चाहिँ त्यहाँसम्म चाहिँ पुग्नु पऱ्यो, जात्रै जात्रा आउँदैछ अरे है, यसको यो यो चिज आएको छ अरे भन्ने कुरासम्म हामीले पुर्याउने हो होइन। बाँकी त उहाँहरूले हेरिसकेपछि चाहिँ यो चिज चाहिँ राम्रो छ है, एकदम राम्रो लाग्यो, हेरौँ हेरौँ जस्तो लाग्यो भन्ने भने पक्कै पनि उहाँहरू आफै नै आउनुहुन्छ होइन। त्यही अब हामीले चाहिँ जेठ 3 गतेदेखि आउँदैछ भन्ने कुरामा चाहिँ तपाईँहरूले जसरी हल्ला गरिदिनु भएको छ, जसरी हाम्रो कुरा गरिदिनु भएको छ, पहिला पहिलादेखि नै अरू फिल्महरूमा पनि यसपालि पनि गरिदिइराख्नु भएको छ, गरिराख्नुहोस् होइन। जात्रे जात्रा
कलाकार उपलब्ध गराइदिनु भएको पनि धन्यवाद।
हामीले फेरि यहाँ यसपालि त जात्रे जात्रामा दारी ग्याङका साथीहरू पनि हुनुहुन्छ होइन। जीवन जात्रा होमै एकदम नाच्नु पनि भएको छ उहाँहरू होइन। हुन्छ, अब जेठ 3 गते सबैतिरको हलहरूमा भेटौँला। तपाईँहरूले गर्ने काम पनि सफल हुँदै जाओस्, हामीले गर्ने काम पनि सफल हुँदै जाओस्। हामी दुवैजना सँगै भएर पनि हिँड्दाखेरि पनि सफल भयो यो सबै काममा। तपाईँहरूले गर्न लाग्नु भएको यो जात्रे जात्राको च्यारिटी पनि एकदमै भव्यताका साथ नै सफल होस्। तपाईँहरूले सोच्नु भएको, आँट्नु भएको पैसा उठोस् र तपाईँहरूले कसैमाथि गर्न लाग्नु भएको सहयोग चाहिँ त्यो एकदमै बढी होस्, त्यो सहयोग पनि। Thank you so much तपाईँहरू सबैलाई।